यो हो गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्था। यस खानेपानी संस्थाले पूर्वाधार विकासका साथै प्रशासनिक सुधार र नीतिगत सुधारमा काम गरिरहेको छ। सुरक्षित खानेपानी वितरण गर्नका लागि यस संस्थासँग अहिले 10 लाख लिटर भण्डारण क्षमता रहेको छ। गैंडाकोट पम्पिङमा स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबाट 50,000 बढी उपभोक्ता पानीको उपभोग गर्दै आएका छन्। यी उपभोक्ताले दैनिक 1 करोड लिटर पानीको उपभोग गर्दछन्। पानीको उपभोग मानव जीवनका लागि अपरिहार्यका साथै संवेदनशील पनि छ। नेपालमा 98 प्रतिशतमा पानीको सहज पहुँच पुगे पनि करिब 25 प्रतिशतले मात्र सुरक्षित पानीको उपभोग गर्न पाएका छन्। सुरक्षित पानी वितरणको जिम्मेवारी काँधमा लिएर अघि बढेको गैंडाकोट पम्पिङले बुधबार आफ्ना क्लस्टर प्रतिनिधिलाई पानीको उपभोग र संरक्षणका सन्दर्भमा जनचेतना प्रदान गरेको संस्थाका अध्यक्ष कृष्ण प्रसाद न्यौपानेले बताउनुभयो।
हामीले खानेपानी सुरक्षा समिति एउटा समिति छ। पानी हामीले मूलबाट पठाउने पानी शुद्ध, सफा र सुरक्षित पानी हुन्छ। हुँदै गर्दा पनि घरसम्म पुग्ने बेलामा विभिन्न 350 किलोमिटरको पाइपलाइन बिचबाट घर घरमा पुग्ने हो। घर घरमा पुग्ने बेलामा पानीलाई सफा, शुद्ध र सुरक्षित राख्नुपर्छ। अहम भूमिका चाहिँ प्रायः जसो चाहिँ आमा दिदीबहिनी महिलाहरूको बढी भएको हुनाले आज एक दिन अभिमुखीकरण कार्यक्रम हामीले राखेका छौँ। उहाँहरू 40 धारा बराबर एकजना साधारण सभा सदस्य अथवा प्रतिनिधिका रूपमा पनि यहाँ आउनुभएको छ। उहाँहरूले आफूले यहाँ दिनभरि चाहिँ हामीसँग प्रशिक्षक, तीनजना प्रशिक्षक सरहरू आउनुभएको छ। खानेपानीलाई विभिन्न माध्यमबाट सफा, शुद्ध र सुरक्षित बनाएर खाने विषयमा उहाँले अभिमुखीकरण कार्यक्रम उहाँ सिकाउनुहुन्छ। पानीलाई उमालेर खाने, छोपेर राख्ने, यहाँबाट विभिन्न औषधि उपचार भएर गइराखेको पानीलाई पनि अझै यो 300 के 350 किलोमिटरको दौरानमा जाँदै गर्दाखेरि विकासको नाममा कहिलेकाहीँ बाटा विस्तार गर्ने, घर चाहिँ मर्मत निर्माणका सवालमा पनि पाइपहरू एक्सिडेन्ट बाई एक्सिडेन्ट भएर पनि फुट्ने भएको हुनाले अझै सजग र सचेत रहनका निम्ति यो कार्यक्रम चाहिँ आमाहरू चाहिँ किचनमा रहने भएको हुनाले वास्तवमा उहाँहरू चाहिँ जस्तो घरको पहिलो पाठशाला आमाहरूलाई भनेर भन्ने गरिन्छ, त्यस्तै समाजको किचनको पनि पहिलो व्यक्ति उहाँहरू भएको हुनाले घरमा चाहिँ पानीलाई ढाक्ने, सफा सुग्घर गरेर राख्ने, मौसम हेरेर पानीलाई उमाल्ने, अरू चाहिँ अरू विधिबाट पानीलाई पनि सुरक्षित गर्न सकिन्छ भन्ने हेतुले आज एक दिने अभिमुखीकरण कार्यक्रम राखेका छौँ। जति चाहिँ आमा दिदीबहिनीहरू यहाँ आउनुभएको छ, यो आफूले जानेका र यहाँबाट सिकेका खालका कुराहरू आफ्नो क्लस्टरमा लगेर यसरी नै फेरि ग्यादरिङ गरेर यहाँ जानेका सिपका खालका कुराहरू त्यहाँ लगेर पोख्ने र अझै पनि उहाँहरूलाई प्राविधिक खालको चाहिँ सरसल्लाह चाहियो भने पनि हामी त्यो सहजीकरण पनि गर्नेछौँ भनेर भन्ने खालको जानकारी पनि यहाँहरूको बिचमा गराउन चाहन्छु।
संस्थाको सभाहलमा भएको खानेपानी, स्वास्थ्य, सरसफाई सम्बन्धी अभिमुखीकरण कार्यक्रममा आठवटा क्लस्टरका 50 भन्दा बढी उपभोक्ता प्रतिनिधिको उपस्थिति रहेको थियो। सहभागीहरूलाई प्रशिक्षक गोविन्द सुवेदीले मानव जीवनमा खानेपानीको महत्व, सरसफाईको आवश्यकता, खानेपानी शुद्धिकरणको घरेलु विधिका बारेमा प्रशिक्षक सुवेदीले प्रस्तुति दिनुभएको थियो। संस्थाका सहसचिव एवं सुरक्षा समितिका संयोजक कृष्ण प्रसाद काफ्लेले पानीको सुरक्षाको सन्दर्भमा संस्थाको तर्फ गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेर मात्र उपभोक्ताको धारामा पानी पुर्याएको बताउँदै अब पानीको शुद्धिकरण गरेर पिउनुपर्ने दायित्व उपभोक्ताको रहेको बताउनुभयो। कार्यक्रममा समितिका पदाधिकारी, सदस्य तथा उपभोक्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण संस्थाका कार्यालय प्रमुख अशोक तिवारीले गर्नुभएको थियो।